हेलो गाइज, नमस्ते। म विष्णु पिक। हजुरहरूको माझमा चाहिँ यो भिडियो बनाउनुको खास कारण के छ भन्नुहुन्छ भने हाम्रो कमेडियन किङ धुर्मुस दाईलाई चाहिँ अहिले अन्याय भएको छ। उहाँले चाहिँ देश र जनताको लागि राम्रा राम्रा काम गर्नुभएको थियो। भूकम्प पीडितहरूलाई चाहिँ घर बनाएर चाहिँ उहाँले चाहिँ नयाँ जीवन दिनुभएको थियो, उद्धार गर्नुभएको थियो, त्यस्ता हरेक राम्रा राम्रा काम गर्नुभएको थियो। र साथसाथै उहाँ चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ कमेडियन किङ भनेर चाहिँ हामीले चिनेका छौँ, सारा जनताले चिनेका छन्। तर चाहिँ उहाँलाई चाहिँ साह्रै अन्याय भएको छ। उहाँलाई न्याय दिनको लागि सारा जनताहरूले आवाज उठाउनु पर्ने हुन्छ, किनकि उहाँको अवस्था हेर्दाखेरि चाहिँ के भनौँ, मन चाहिँ भक्कानिएर आउने स्थिति छ कि यस्तो बिरामी हुनुभएको छ, यस्तो बिरामी हुनुभएको छ। उहाँलाई चाहिँ उही यता पठाएको छ, उही यता पठाएको छ। साँच्चै नै नेपालमा कानुन छ भने चाहिँ उहाँलाई चाहिँ न्याय दिनुपर्छ। पुरानो भ्रष्टाचारी सरकारहरूले चाहिँ उहाँलाई चाहिँ राम्रोसँग चाहिँ न्याय दिन नसके पनि अहिले चाहिँ नयाँ आएको चाहिँ सरकारले चाहिँ उहाँलाई न्याय दिनुपर्छ भन्ने मेरो माग छ र सारा जनताको माग पनि यही हुनेछ भन्ने मलाई विश्वास छ। उनीहरूले चाहिँ मलाई चाहिँ साह्रै दुःख लागेको छ। उहाँको चाहिँ अहिले परिस्थिति देख्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो हाँसिलो कलाकार चाहिँ यस्तो राम्रो मान्छे चाहिँ अहिले उहाँको चाहिँ मर्नु न बाँच्नुको बनाइसक्यो। गौतम बुद्ध क्रिकेट स्टेडियम बनाउनु चाहिँ गल्ती भएर रहेछ होइन। सरकारले चाहिँ गर्नुपर्ने काम एउटा चाहिँ कलाकारले गर्दा पनि त्यसकै पछि परेर चाहिँ अहिले उहाँलाई मर्नु न बाँच्नु बनाउनुको चाहिँ कारण के रहेछ जनताले जान्न चाहन्छन्। किन चाहिँ यस्तो गरे? उहाँले चाहिँ इन्टरनेसनल लेभलको चाहिँ एउटा क्रिकेट रङ्गशाला चाहिँ त्यत्रो थालनी गरिसकेपछि सरकारले साथ दिनुपर्ने ठाउँमा अहिले चाहिँ उहाँलाई फसाएर चाहिँ उहाँलाई मर्नु न बाँच्नु बनाइसकेपछि उहाँलाई चाहिँ न्याय दिनु पर्दैन। अहिले नयाँ सरकारले, पुरानो साले चुतिया भ्रष्टाचारी सरकारले त दिएन दिएन, अब नयाँ सरकारले चाहिँ दिनु पर्यो न, न्याय दिनुपर्छ उहाँलाई।